र सरलाई पनि नमस्कार भन्दै म मनिषा गौतम पाैडेल र आज चैत 4 गते चाहिँ हामीले अटिजम सम्बन्धी बालबालिकाहरूलाई, अटिजम सम्बन्धी व्यक्तिहरूलाई चाहिँ कसरी हेरचाह गर्ने भन्ने विषयमा चाहिँ आज एक दिने तालिम लिएका छौँ र हामीलाई तालिम दिनुभएको छ मार्टिन देवन सरबाट हामीले आजको यो तालिम लिने अवसर पाएका छौँ र आजको यस तालिमबाट हामीले धेरै कुराहरू सिकेका छौँ। र त्योभन्दा पनि अझ राम्रो कुरा चाहिँ के हो भने म एउटा अटिजम भएको बालिका छोरीको आमा हुँ र मलाई के लाग्थ्यो भने मेरो मात्र छोरी यस्तो होला, मलाई मात्रै यस्तो समस्या होला जस्तो लाग्थ्यो। तर म जस्तो धेरै आमाहरू हुँदो रहेछ। एक दुईजना बाबाहरू पनि आउनु भएको छ, हजुरआमा हजुरबुवाहरूले पनि नेतृत्व गरिरहनु भएको छ र यो विषय एकदम जटिल रहेछ। परिवारमा एकजनाले नभ्याउँदा जानुपर्छ, के सिकिन्छ के राम्रो होला भनेर सायद परिवारका सदस्य जो भ्याउँछ एकजना व्यक्ति आएर यस तालिममा सहभागी हुनुभएको छ र यो तालिममा मैले पनि सहभागी हुने अवसर पाएकोले गर्दा मेचीनगर नगरपालिकालाई म धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीले यस तालिममा मार्विन सरबाट चाहिँ के ज्ञान लिएका छौँ भने हाम्रो बच्चाहरूलाई चाहिँ यो हुनुको मेन कारण भनेको सेन्सर इस्यु जुन चाहिँ हाम्रो मस्तिष्कबाट सञ्चालित हुन्छ त्यो विषयले गर्दा त्यस्तै समस्याले गर्दाखेरि चाहिँ यो अटिजम भन्ने रोग भएको रहेछ। यसलाई वास्तवमा रोग चाहिँ भनिँदैन, जसलाई हामीले देखाए डक्टरहरूले रोग होइन, यो मस्तिष्कको एउटा अवस्था हो भन्नुहुन्छ। त्यही भएर चाहिँ हामीले अब न यसको उपचार गर्ने एउटा दिगो उपचारको उपाय पनि छैन, त्यसले गर्दा हामीलाई झन् धेरै समस्या हो। र आजको यस तालिमबाट हामीले धेरै कुरा सिक्यौँ र सान्त्वना पनि पाएका छौँ। र मेचीनगरलाई म के पनि भन्न चाहन्छु भने अझ पनि यस्तै खालका तालिमहरू र हामीलाई धेरै कुराहरूको ट्रेनिङहरू पनि बच्चाहरूलाई केयर गर्ने र उनीहरूलाई पनि पछि भविष्यमा सहयोगहरू हुने खालका अझ पनि प्रभावकारी ट्रेनिङहरू ल्याइदिनु होला भन्ने अनुरोध गर्दै र आजको यस ट्रेनिङमा हामीलाई तालिम दिएर चाहिँ धेरै कुराहरूको ज्ञान वृद्धि गर्नका लागि मार्विन सरले।